यस भिडियोमा फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्सको क्वेसन लिएर म आइसकेको छु। यो भिडियोमा चाहिँ म अलिकति टाइप 2 के हो हुन चाहिँ हैन, तर अलिकति अलिकति मात्र फरक, धेरै चेन्ज त छैन, थोरै यहाँ ल्याङ्ग्वेजमा मात्रै हामीले फरक दिएको छ, त्यही कुरा मात्रै मैले गर्न बुझाइदिन खोजेको। हुन त अब एक्जाममा यस्तो खालको क्वेसन नसोध्ला, इक्वल म्याट्रिक्स इक्वल नै हो यो पनि, तर यसरी यस्तो खालको क्वेसन त नसोध्ला, नसोधे पनि हामीले बुझ्न चाहिँ पर्छ है। ल यो यहाँ चाहिँ हामीलाई के भनेको छ भने यहाँ for what values of A, B, C and D the matrix A minus 1 C D B minus 1 चाहिँ के हुन्छ अरे, आइडेन्टिटी म्याट्रिक्स हुन्छ अरे। अब यो हुनको लागि हामीले के हुनु पर्यो त, यो म्याट्रिक्स आइडेन्टिटिज हुनको लागि के हुन्छ भनेर हामीलाई यसरी सोध्न चाहिँ यसरी सोधेको छ। तर आइडेन्टिटिज म्याट्रिक्स हुनको लागि त यो म्याट्रिक्स आइडेन्टिटीसँग इक्वल हुनु पऱ्यो परेन, त्यही कारणले गर्दा हामीले के गर्नु पर्यो त, यसलाई आइडेन्टिटीसँग इक्वल गरेर हामीले गर्ने हो। भनेपछि here A minus 1 D अनि बी माइनस 1, यो म्याट्रिक्स चाहिँ आइडेन्टिटिज हुनको लागि ए बी सी अनि डी को भ्यालु चाहिँ के हुनुपर्छ भनेर सोधेपछि हामीले के गर्नु पर्यो त, यो म्याट्रिक्सलाई आइडेन्टिटीसँग इक्वल गर्नु पऱ्यो परेन त भ्यालु निकाल्नलाई है। आइडेन्टिटिज म्याट्रिक्स भनेको के? आइडेन्टिटिज म्याट्रिक्स भनेको मैले अगाडिको सबैभन्दा फर्स्ट भिडियोमा पनि मैले त्यहाँ बुझाइसकेको छु। आइडेन्टिटिज अथवा युनिट म्याट्रिक्स भनेको के हो भने तिनीहरूको के हुनु पर्यो, डायगोनल इलिमेन्ट चाहिँ 1 हुनु पर्यो अनि अरू इलिमेन्ट चाहिँ के हुनु पर्यो त, 0 0 हुनु पर्यो। डायगोनल इलिमेन्ट चाहिँ 1 हुनु पर्यो, 1 सबै 1 हुनु पर्यो यहाँ है त। डायगोनल इलिमेन्ट भनेको यो हो क्या नै हो, यो डायगोनल इलिमेन्ट चाहिँ 1 हुनु पर्यो अनि रेस्ट अरू सबै इलिमेन्ट चाहिँ 0 हुनु पर्यो। त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ, आइडेन्टिटिज म्याट्रिक्स। किन यही लेखेको? किनभने क्वेसनले यहाँ के नै भनेको छ त, आइडेन्टिटिज म्याट्रिक्स भनेर भन्यो। अब यी दुईटा म्याट्रिक्स के हो त, यो हुन चाहिँ हामीले डाइरेक्ट यसरी आइडेन्टिटी इक्वल भनेर इक्वल म्याट्रिक्स भनेर दिएन, तर यो ल्याङ्ग्वेजमा यसरी दिएपछि हामीले के बुझ्नु पर्यो त, यो म्याट्रिक्स चाहिँ आइडेन्टिटिज म्याट्रिक्ससँग इक्वल गरेर गर्ने हो भन्ने कुरो चाहिँ हामीलाई बुझ्नु पर्यो। त्यति कुरा हामीलाई थाहा भएपछि यो अब त अगाडिको जस्तो इजी हो, केही पनि छैन अब है। र सिन्स the अब अगाडिको प्रब्लममा चाहिँ हामीले के दिन्थ्यो भने यसरी हामीले इक्वल गरेर हामीलाई डाइरेक्ट दिन्थ्यो, हेर्ने बित्तिकै हामीले चिनिहाल्थ्यौँ ए यो त इक्वल म्याट्रिक्स रहेछ भन्ने कुरो हामीलाई थाहा भइहाल्थ्यो। तर यस्तो ल्याङ्ग्वेज दियो भने चाहिँ हामी कन्फ्युजन हुन सक्छौँ, त्यही भएर मैले यस्तो खालको भिडियो हालिदिएको है त। ल कन्फ्युजन अब चाहिँ भइँदैन मलाई जहाँसम्म लाग्छ है। ल अब since the matrices are equal then their corresponding elements are also equal। अब त इजी छ, अब त केही पनि छैन। अब त जस्ट हामीले के गर्ने, यो करस्पोन्डिङ भ्यालु लेखेर भ्यालु लेख्ने मात्रै त, करस्पोन्डिङ भ्यालु लेख्ने अनि इक्वेटिङ गर्ने नै आइहाल्यो है। ल अब हामीले हेरौँ, A minus 1 is equal to 1, A minus 1 is equal to 1 or A is equal to 1 plus 1, therefore A is equal to के आयो त, A को भ्यालु हाम्रो के आयो, 2 आयो। अब C is equal to के छ, C is equal to 0, C is equal to 0 भनेपछि हामीलाई डाइरेक्ट लेख्न सक्छौँ C is equal to 0। अनि त्यसपछि अर्को के लेख्न सक्छौँ, D is equal to पनि 0 भनेपछि D is equal to पनि 0 एन्ड अनि अर्को के पनि लेख्न सक्छौँ यी B minus 1 is equal to B minus 1 is equal to 1 or B is equal to 1 plus 1, therefore B is equal to 2 भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल A को भ्यालु 2, B को भ्यालु पनि 2, C को भ्यालु 0 र D को भ्यालु 0 भयो भने चाहिँ यो हामीलाई दिएको जुन यो म्याट्रिक्स छ यो म्याट्रिक्स चाहिँ के हुने रहेछ त, आइडेन्टिटिज म्याट्रिक्स हुने रहेछ। क्वेसनले हामीलाई यसरी नै सोधेको है त, ए बी सी अनि D को भ्यालु के भयो भने चाहिँ यो म्याट्रिक्स चाहिँ आइडेन्टिटिज हुन्छ भनेर सोध्यो। त्यही कारणले गर्दा आइडेन्टिटिज हुनको लागि आइडेन्टिटिज म्याट्रिक्ससँग इक्वल युनिट म्याट्रिक्ससँग युनिट म्याट्रिक्स हुनको लागि युनिट म्याट्रिक्ससँग इक्वल हुनु पर्यो। त्यही भएर मैले गिभन म्याट्रिक्सलाई युनिट म्याट्रिक्ससँग इक्वल गरेँ। अनि यो दुईटा इक्वल भइसके पछाडि हामीले के गर्न मिल्छ त, करस्पोन्डिङ इलिमेन्टलाई इक्वेट गर्न मिल्छ। अनि यसरी सल्भ गरेर ए को भ्यालु 2 निकालेँ, सी को भ्यालु 0 निकालेँ, अनि डी को भ्यालु 0 निकालेँ, बी को भ्यालु 2 निकालेँ। अनि क्वेसनले हामीले के भनेको थियो त है, ए र बी, एबिसिडीको के भ्यालु भयो भने चाहिँ यो म्याट्रिक्स युनिट हुन्छ? एबिसिडीको भ्यालु यति भयो भने चाहिँ के हुँदो रहेछ त? यो गिभन म्याट्रिक्स चाहिँ युनिट म्याट्रिक्स हुने रहेछ है त। ल, यो भिडियोमा यति नै। फेरि पनि अर्को भिडियो लिएर म छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।